13मा बालापन गएन, 14मा रहरै भएन। 13मा बालापन गएन, 14मा रहरै भएन। पूर्णिमा लागेसी झुल्के चन्द्रमा, चढ्यो जवानी जापे 15मा, चढ्यो जवानी जापे 15मा। अनमोल केसीले आफूले गर्दैछ भने मैले किन गर्नु नपाउने? रूठे तो खुदा भी रूठे साथ छूटे ना, हो अल्लाह वारिया हो मैं तो हारिया, हो टुटे यारिया मिला दे ओए। अब तपाईँहरूले मलाई नायिका भन्दा पनि गायिकामा देख्न सक्नुहुन्छ। अब चाहिँ I show everything to my mom. मलाई कुन ड्रेसले फिट हुन्छ, कुन ड्रेसमा राम्रो हुन्छ, ममाले भन्नुहुन्छ।
नमस्कार, अनलाइन टिभी नेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई स्वागत छ। म सुरक्षा र आज पनि तपाईँहरू समक्ष चलचित्र विशेष कुराकानी गर्नको लागि आएको छु र चलचित्र विशेष कुराकानी यानि फ्राइडेबाट रिलिज हुँदैछ चलचित्र कहीँ कतै र पक्कै पनि यस चलचित्रका नायिका हुनुहुन्छ। यसै चलचित्रबाट नेपाली फिल्म इन्डस्ट्रीमा उहाँले डेब्यू पनि गर्दै हुनुहुन्छ र निकै चर्चा पनि कमाइसक्नु भएको छ यो चलचित्रबाटै र पक्कै हामी उहाँसँग आज कुराकानी गर्छौँ। शिवानी गिरी, सो स्वागत छ अनलाइन टिभीमा।
नमस्ते, तपाईँलाई पनि नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर एकदमै। हजुरलाई?
एकदम एकदम फाइन। पानी परिरहेछ होइन?
हजुर।
सेतो लगाएर हिँड्यो हाम्रो सबै मैलिन्छ हिलोले गर्दा।
मेरो पनि जुत्ता सेतो नै छ।
सो चलचित्र कहीँ कतै नेक्स्ट फ्राइडेबाट रिलिज हुँदैछ, कतिको अब नजिक नजिक हिँड्दाखेरि कतिको त्यो एक्साइटमेन्ट छ कि नर्भस छ कि के छ?
डर हुनुभन्दा पनि it's like home production movie हो, अभियसली डर हुन्छ है, आफ्नै ब्यानरको मुभी हो अनि एक्साइटमेन्ट पनि छु, अब हल्का नर्भसनेस पनि छु, डर पनि लागिरहेको छ।
सो आफ्नै ब्यानरकोमा काम गर्न फर्स्ट टाइम आफ्नै ब्यानरबाटै डेब्यू गर्नुभएको छ होइन? अरू ब्यानरबाट गरेको भए केही हुँदैन थियो होला, पैसा लिग्यो आफ्नो काम सक्यो होइन, पब्लिसिटीमा हिँड्यो, तर यसमा चाहिँ जिम्मेवारी थप वहन भए जस्तो भइरहेछ होला।
हजुर, यो होप चाहिँ अब होप चाहिँ मैले आफूले बोकिरहेको छु यो होप, because अब दर्शकहरूले एउटा नयाँ कलाकार देख्न पाउनुहुँदैछ स्क्रिनमा है। अब दर्शकहरूले सोचिरहेको होला अब कस्तो छ यो मुभी, जस्तो अहिले युट्युबमा कमेन्ट्सहरू आइ नै रहेको छ है, धेरैजनाकोबाट कम्प्लिमेन्ट्स राम्रो कमेन्ट्सहरू आइरहेको छ अनि कतिकोबाट त्यस्तै हो, अब नभनौँ न है।
नेगेटिभ पनि आइहाल्छ, नेगेटिभ आएन भने चर्चा कसरी हुन्छ फेरि है?
हजुर, पोजिटिभ न, हजुर। अनि त्यही हो, अलिकति डर लागिरहेको छ अब।
3 इयर्स छ
हजुर, किनभने यो मुभी बाहिर पनि लिएर गयो है, अनि मम्मी पनि बिजी हुनको कारणले गर्दाखेरि उहाँले छिटो प्लस टाइम पनि भएन उहाँको। हुनु त अगाडि नै रिलिज भइसकेको थियो यो मुभी, कतिको मुभी त्यो टाइम भएन कि, अनि त्यही हो।
रि-रिलिज हुँदैछ, सो 9 दिन चाहिँ बाँकी छ।
हजुर, अब 9 दिन बाँकी छ। हजुर
आमा छोरी नै खेल्नु भएको छ चलचित्रमा होइन? कतिको डर लागिरहेछ आमासँग? एकदम उहाँको पनि लुकको एक्टिङको चर्चा भइरहेछ होइन?
हजुर हजुर।
आमासँग मम्मीसँग चाहिँ कतिको डर लाग्छ फिल्ममा एक्टिङको वाइज? बाहिरबाट बाहिर पनि रिलिज भइसक्यो,
के एक्टिङ त अब नर्मली म म्युजिकली चलाइ नै रहेको छु है, आफू आफ्नै एक्टिङ हेर्दै बस्छु कस्तो छ, मलाई आफूलाई आफूलाई राम्रै लाग्छ एक्टिङहरू मेरो। अनि साथै मम्मी छेउमा हुँदाखेरि चाहिँ मलाई त्यस्तो गाह्रो केही हुँदैन, मलाई गाह्रो एकदम कम्फोर्टेबल फिल हुन्छ। मम्मी छ भने चाहिँ yes I can do it त्यस्तो हुन्छ।
आफ्नै होम प्रडक्सनबाट चलचित्र आएको छ, निर्मात्री पनि तपाईँकै मामु नै होइसिन्छ होइन? स्यालेरी यानि कि स्यालेरी भन्दा पनि त्यो पारिश्रमिक होइन लिनुभएको छ कि छैन फिल्मबाट?
अवश्य दिनुभएको छ मलाई।
चाहिँदाखेरि एनी टाइम दिनुहुन्छ, तर यति तोकेर भनेर कति लिनुभएको छ?
हजुर, त्यसो त नभनौँ न, अब आफ्नै मम्मी हो, जति मागे पनि भयो। त्यही हो कुरै।
कहीँ कतै पश्चात होइन, यो रिलिज पछि या तपाईँको ट्रेलर आइसकेको छ नेपालमा, यो रिलिज युट्युबमा भइसकेको छ, कतिको फिल्महरू अफर आइरहेछ कि के छ, विचार के गर्नुभएको छ, यसपछि आउँछ कि?
लगाइरहेको छ, के छ यसमा?
अफरहरू चाहिँ आइ नै रहेको छ। अब जस्तो बम्बई इन्डस्ट्री भयो, बम्बईबाट आइरहेको छ है, अनि नेपाली भयो, अनि राम्रो राम्रो ब्यानरहरूबाट आइरहेको छ। अनि एउटा आफ्नो आफ्नो इच्छा हो सबैको, आफ्नो आफ्नै।
होम प्रोडक्सन मात्रै
अनमोल केसीले आफ्नो होम प्रडक्सन मात्रै गर्दैछ भने मैले किन गर्नु नपाउने, हो कि होइन भन्नुहोस् त?
ओके, तपाईँले त्यसो भए बाहिरको ब्यानर नगर्ने सुरुबाटै त्यो विचारमा चाहिँ हुनुहुन्छ, पछि के हुन्छ थाहा छैन, अहिले चाहिँ
मेरो विचार हजुर, पछि के हुन्छ I don't know, because म भर्खर 18-19 इयर्स मात्रै पुग्दैछु है, अनि मेरो अझै लामो छ, अझै म यही करियरमा मात्र, मेरो यही करियर छ भन्ने मात्र होइन, सायद म तपाईँहरूले मलाई एउटा गायिकामा देख्न सक्नुहुन्छ नेक्स्ट टाइम है।
गीत पनि गाउन आउँछ।
हजुर।
ओके, त्यसो भए हामी एकदम गीत सुन्छौँ। तपाईँको फेभरेट सङ?
ओके, मेरो फेभरेट हिन्दी हो, मेरो फेभरेट सङ। मलाई एकदमै राम्रो लाग्छ यो गाना चाहिँ।
ओके
अझै नेपाली पनि छ हुन त, अब यो गाना चाहिँ I don't know किन मलाई यति धेरै राम्रो लाग्छ भनेर।
ओके, म हजुरको त्यो सङ सुनेपछि चाहिँ किन राम्रो लाग्दो रहेछ भन्ने प्रतिक्रिया दिउँला।
ओके। अपने रूठे पर है रूठे यार रूठे ना, ख्वाब टूटे वादे टूटे दिल ये टूटे ना, रूठे तो खुदा भी रूठे साथ छूटे ना, रूठे तो खुदा भी रूठे साथ छूटे ना, हो अल्लाह वारिया हो मैं तो हारिया, हो टूटे यारिया मिला दे ओए, हो अल्लाह वारिया हो मैं तो हारिया, हो टूटे यारिया मिला दे ओए।
एकदमै राम्रो। र यसको रिजन म बताउँछु भनेको थिएँ होइन, सङ सुनेपछि छुटेको भएर हो कि कसैसँग जस मनपर्ने?
होइन, कहाँ छुट्नु। हजुर, मलाई एकदमै त्यो यो गीत चाहिँ सुनिबस्नु मन लाग्छ कि यो र एउटा अझै हिन्दी गाना छ। अब I don't know why I really like this song. अनि
सो मिस भारत पनि भइसक्नु भएको छ तपाईँ होइन, बलिउडतिर ट्राई गराए भयो हुन्थ्यो, भोइस पनि तपाईँको त्यतै म्याच खान्छ जस्तो मलाई तपाईँसँग कुरा गर्दाखेरि पनि लाग्यो होइन, भोइसमा कमेन्ट पनि आइरह होला, के छ, के गर्नुभयो विचार?
भोइसमा पनि धेरैले भनिरहेको छ, लाइक हाम्रो भाषा नै नेपाली हो, तर यहाँको हजुर हाम्रो हजुर इन्डियन टोन आउने, because यहाँ हाम्रो किन लाइक टोन फरक छ भने यहाँको प्रोनाउन्सिएसन रेस्पेक्ट दिने खालको, हजुर है, खाना खाइसु, कता गइसु, त्यही हो।
तपाईँको टोन चाहिँ इन्डियन आउने होइन?
हाम्रो चाहिँ उता त्यो नर्मल त्यो ठाडो हुन्छ कि कस्तो खालके भने, ओइ सुन्न, खाना खाइस्, जाउँ है, ओइ तँ के गर्दैछस्, ठिकै छस्, त्यही हो हाम्रो बोली चाहिँ। अनि त्यसैले कारणले होला अब दर्शकहरूले हाम्रो टोन सुन्दाखेरि अलिकति हिन्दी मिक्सअप छ कि भन्ने। हामी चाहिँ इन्डियन होइन है, हामी नेपाली नै हो। हजुरहरूले पनि सुनि नै रहनु भएको छ हाम्रो बोली नै है।
सो इन्डियामा बसोबास गर्नुहुन्छ होइन, तर सिक्किममा, तर तपाईँले आफूलाई भारतीय भन्न मन पराउनुहुन्छ या नेपाली?
इन्डिया होइन, सिक्किम। म त नेपाली हो, मलाई नेपाली नै मनपर्छ। अब आफ्नो आफ्नो इच्छा हुन्छ। म एउटा नेपाली भएर म भारतमा गएर काम,
यदि भारतमा गएर तपाईँले होइन आफूलाई चाहिँ कसरी प्रस्तुत गर्नुहुन्छ, या एज अ नेपालीको हिसाबले गर्नुहुन्छ या?
म त नेपाली, म नेपाली हो भनेर उयो गर्छु नि। मोडलिङ भयो, मोडलिङ मैले इन्डियाबाटै गरेको। अनि मलाई अलिकति कल्चरमा चाहिँ डिफ्रेन्स लाग्यो। हाम्रो यताको कल्चर डिफ्रेन्ट हुन्छ, उताको कल्चर। अब जस्तो हामीलाई उतानिर डान्सरहरू चाहियो भने एक एकजना फोन गरेर हामीले भन्नुपर्छ, लाइक त्यहाँनिर ग्रुप हुँदैन। अनि यहाँ भनेको चाहिँ डान्सर चाहियो भन्दैमा गुटुङ गुटुङ 10-12 जना आउँछ, 20 जनै जस्तो आउँछ भनौँ न ग्रुपै।
ओके, त्यो त सिस्टमेटिक छैन।
हजुर हजुर
जस्तो चलचित्र क्षेत्रमा बलिउडमा पनि ट्राई गर्न सक्नुहुन्थ्यो होला, नेपाली नै ट्राई गर्नुभयो।
हजुर, मैले एउटा मेरो एल्बम सायद निस्किनु आँटेको पनि छ होला। मैले अस्ति भर्खरै एउटा हिन्दी एल्बम चाहिँ सकेँ, अनि तपाईँहरूले पनि चाँडै देख्नु पाउनुहुन्छ। र सँगसँगै मेरो गाना पनि रिलिज हुन लागेको छ, तपाईँहरूले त्यो गाना पनि छिटै सुन्नु पाउनुहुन्छ, नेपाली गाना।
सो हाम्रो नायकजीसँगको पेयरिङ काम कस्तो रह्यो उहाँसँग गर्दाखेरि?
म जोसँग काम गरेँ, इभन ऊ पनि मोडलै हो, अनि उसलाई पनि त्यस्तो I mean उसलाई पनि त्यस्तो उयो थिएन इन्डस्ट्रीमा है। हामीले गाइड गर्यो, इन्ट्रेस्ट होइन, he was like उसलाई थाहा थिएन कि म यो मुभी लाइनमा आउँछु भनेर।
इन्ट्रेस्ट थिएन हजुर,
He was like ऊ मोडलिङ गरिरहेको थियो एन्ड सडन्ली मेरो ममले चाहिँ एक्टर नायिका चाहिन्छ सिक्किमबाट भन्दाखेरि चाहिँ मैले साथीहरूकोबाट पनि थुप्रै सुनिरहेको थिएँ सोनाम भार्फुम्पा, सोनाम भार्फुम्पा। म पनि चिन्थिनँ उसलाई, हाम्रो कुरा केही हुन्थेन।
एकदम फ्यान फलो पनि धेरै छ होइन,
हजुर, उहाँको फ्यान फलोवर्सहरू सिक्किममा धेरै छ, तर मैले फर्स्ट टाइम नाम सुनेको थिएँ सोनाम भार्फुम्पा भनेर। अनि let's see, अब सबैजनाले सोनाम भार्फुम्पा, सोनाम भार्फुम्पा भन्छ, हु is that? अनि इभन यहाँ आएर मम्मीसँग कुरा गरेँ, हाम्रो सिक्किममा सोनाम भार्फुम्पा छ। ममाले भने तिमी कुरा गर न, भन न। मैले त भनेँ नै म त गर्दिनँ, तपाईँ गर्नुपर्छ, तपाईँलाई चाहिएको नायिका हो, तपाईँले गर्नुपर्छ, मैले होइन भन्दाखेरि चाहिँ मम्मीले उहाँलाई टेक्स्ट गरेर and like he was already prepared हुन्छ नि, म गर्नु सक्छु भने यहाँबाट जानुभयो। अनुभवको ड्याड नैना भन्नु भाइ छ नि, उहाँको ड्याड जानुभयो र सोनामको अडिसन लिएर आउनुभयो। अनि पछि फेरि बादमा पनि मम्मीले अडिसन लिएर लिनुभयो, हजुर फाइनल गर्नु।
फाइनल गरेर फिल्ममा हजुर कति रोमान्स गरेको देख्न सकिन्छ, के छ त्यसमा तपाईँ?
अनि यसमा तपाईँहरूले एउटा अब हुनु त एउटा लभ स्टोरी नै हो है, एउटा लभ स्टोरी मुभी हो, फ्यामिली लभ स्टोरी मुभी हो, त्यही भन्छु। यो it's not like for a टिनेजरको लागि मात्र होइन, जस्तो बुवा आमाहरू हुनुहुन्छ है, सबैजनाले मन पराइदिने मुभी नै हो यो। जुन जुन चिज छुटेको छ त्यसलाई कसरी जोड्ने भनेर यो मुभीमा देखाएको छ।
सो शिवानीको ग्ल्यामरको पनि चर्चा निकै यो शिवानी फिल्म क्षेत्रमा आए पछाडि चाहिँ भयो होइन, कसरी लिनुहुन्छ? एज अ एउटा नायिकामा हुनुपर्छ ग्ल्यामर भन्नुहुन्छ या अहिले यो नेपाली फिल्म इन्डस्ट्रीमा त्यति होइन ग्ल्यामरलाई चाहिँ अलि माथि चाहिँ ल्याइँदैन होइन, के छ तपाईँको यसमा भनाइ चाहिँ?
हजुर होइन, म यति भन्छु कि ग्ल्यामर्स फिल्म इन्डस्ट्रीमा, ग्ल्यामर्स फिल्म इन्डस्ट्रीमा आउने बित्तिकै ग्ल्यामर्स हुनैपर्छ भन्ने त्यो ग्यारेन्टी केही छैन। खोइ अब मान्छेहरू यत्तिकै कतिजना बाहिरहरूतिर हिँड्दाखेरि ग्ल्यामरसै भएर हिँडिरहेको हुन्छ। अब त्यो जो मान्छेले अलिकति ग्ल्यामरस भएर हिँडिरहेको छ ऊ नराम्रो भयो भएन नि, ऊ त आफ्नो वेमा छ नि, जे गरेको छ उसलाई थाहा हुन्छ। मलाई पनि म जस्तो जुन लेभलमा छु मलाई थाहा हुन्छ मैले के गरिरहेको छु के गरिरहेको छुइनँ। जहाँ हुने हुने जग्गामा ग्ल्यामरस भएर हिँड्नुपर्छ, न त नर्मली म क्याजुअली प्यान्ट टी सर्ट लगाएर हिँड्छु। मलाई त हुनु त स्कर्टहरू लाउनु पनि आउँथेन, पुरा सरम लाग्थ्यो लगाउन ममाले गर्दाखेरि चाहिँ।
म तपाईँको त्यसो भए तपाईँको श्रेय यो जुन लुक वाइज छ नि, बाहिर प्रस्तुत हुने, मिडियामा प्रस्तुत हुने, प्रोग्राममा प्रस्तुत हुने क्रेडिट चाहिँ मामुलाई दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर।
उहाँले ड्रेस डिजाइनहरू गर्नुहुन्छ सबै उहाँले।
अनि मेकअप आर्टिस्ट चाहिँ म मनोज दाईलाई भन्छु, मनोज दाईले सिकाउनु भएको मलाई। कहीँ कतैमा उहाँ नै मेकअप आर्टिस्ट हुनुहुन्थ्यो अनि एकदम फ्रेङ्क, मेरो बेस्ट फ्रेन्ड हो, हामी साथी साथी भनेर बोल्छौँ है, एकदम राम्रो छ, एकदम रेस्पेक्ट दिन्छ उहाँले मलाई। अनि त्यही हो, उहाँले मलाई मेकअप सिकाउनु भयो, हेयर डिजाइन सिकाउनु भयो।
सो ड्रेसिङ सेन्सको पनि कुरा आएको थियो होइन, तपाईँको कतिको ड्रेस
हजुर हजुर हो। यो चाहिँ लाइक अब it's like दस कि मैले आफै यो ड्रेस चुज गरेको होइन। I show everything to my mom. मलाई कुन ड्रेसले फिट हुन्छ, कुन ड्रेसमा राम्रो हुन्छ। ममाले भन्नुहुन्छ पार्टी वेयरमा अभियसली एउटा सेलिब्रिटी भएर जानुपर्छ है। अब मैले नर्मली एउटा सिम्पल ड्रेस लगाएँ भने कतिजना सेलिब्रिटीहरूले कस्तो भन्छ, अलिकति एउटा सेलिब्रिटी भएर, सेलिब्रिटी एउटा प्रड्युसरको छोरी भएर यस्तो हिँड भन्नुहुन्छ कि मलाई। नत्र त म प्यान्ट र टी सर्ट लगाएर चप्पलमै गइदिन्छु, मलाई त्यस्तो केही लाग्दैन। एन्ड जब म यो इन्डस्ट्रीमा आएँ, I came to know lot of things है, ड्रेसअप कसरी गर्ने, अनि नसोचेको जग्गा जानु पाएँ मुभीमा है। अनि त्यही हो, खुसी लाग्यो मलाई।
जस्तो मम्मीकै कुरा गर्दाखेरि होइन, शिवानीको डिसिजन धेरै आफ्नो हुन्छ या मामुको?
ममाको पनि हुन्छ, मेरो पनि हुन्छ।
हजुर, सबैभन्दा फर्स्टमा चाहिँ के हुन्छ, कति फिल्मबाट अफर आयो भने डाइरेक्ट तपाईँले स्क्रिप्ट सुन्नुहुन्छ या मामुले सुन्नुहुन्छ, के हुन्छ?
मलाई म त मम्मीलाई भन्छु मलाई मुभी अफर आएको छ भने। अनि
मम्मीको थ्रुबाट पनि आउन सक्छ नि त फिल्महरू, धेरै जसो मम्मीलाई अब यो इन्डस्ट्रीमा धेरै चिन्नु पनि हुन्छ होला।
हजुर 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 हजुर, आइ नै रहेको छ। बलिउड जस्तो अगाडि पनि भने बलिउडबाट आइरहेको छ, नेपालीहरू पनि।
हजुर, के गर्ने, बलिउडमा जाने नजाने के छ विचार?
त्यो मैले अहिले सोचेको छुइनँ because अझै धेरै छ मेरो, अझै केही म इन्डस्ट्रीमै आउनुको लागि जन्मेको होइन। I have even something to do. सबैजनाको लाइफ छ है। यो त एउटा लाइक मुभी एउटा के भनौँ न, एउटा आफ्नै
प्यासन छ
not that passion, यो अर्कै उयो हो। योभन्दा म चाहिँ
है, बाटो नै फरक। तपाईँ र मुभी इन्डस्ट्रीमा कुनै लिङ्कअप छैन त्यसो भए?
लिङ्कअप होइन, अब मैले आफूलाई एक्सपिरियन्स गरेँ। अब एक्सपिरियन्स पाउनुको लागि म यो इन्डस्ट्रीमा आएँ। अब तपाईँहरूले मलाई नायिका भन्दा पनि गायिकामा देख्न सक्नुहुन्छ अब चाहिँ।
ओके, गायिका मतलब अब फिल्महरूमा गाउने, गीतहरू गाउने तपाईँको एकदम सोच चाहिँ छ।
हजुर हजुर हजुर।
ओके, हामीले गायिकाको पनि पछि इन्टरभ्यू लिन पाऊँ होइन, गायिकाको रूपमा, अहिले त नायिकाको रूपमा लिइरहेको छ। सो नेपाली गीत एउटा सुनाउने।
ओके, मेरै गाना सुनाइदिउँ न हजुरलाई त है।
ओके,
त्यो पनि चाँडै रिलिज।
आउँदैछ।
हजुर। च्यापे 15मा 13मा बालापन गएन, 14मा रहरै भएन, 13मा बालापन गएन, 14मा रहरै भएन, पूर्णिमा लागेसी झुल्के चन्द्रमा, चढ्यो जवानी जापे 15मा, चढ्यो जवानी जापे 15मा।
ओके, चढ्यो जवानी झ्याप्पै 15मा, टिनेजलाई टार्गेट गरेर होइन त?
यो मेरै स्टोरी भनौँ न, लाइक मेरै स्टोरीमा आयो।
ओके, 15 वर्ष हुँदा जवानी चढ्यो।
ओहो, त्यो जवानी तपाईँहरूले त्यो जवानी नसोच्नुहोस् है, एउटा यो काम गर्ने जवानी आयो भनेको।
ओके, त्यसो भए अब रिलेसनसिपमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने अब अरूले अरू पाटनले सोध्नु न, म डाइरेक्ट सोधेँ होइन। तपाईँ अब जस्तो धेरैको सोच होला नि, यस्तो राम्रो हुनुहुन्छ, धेरैले प्रपोज गरौँ शिवानी लाइक मेरो गर्लफ्रेन्ड होस् भन्ने सबैको धेरैको चाहना छ होला होइन। अब कोही रहेनछ भने ट्राई मारौँ भन्ने पनि हुनुहुन्छ होला। के छ शिवानीको बोयफ्रेन्ड एन्ड आज रिलेसनमा हुनुहुन्छ या हुनुहुन्न?
अभियसली रिलेसनमै छु म।
ओके, भन्नुभयो मिडियामा म रिलेसनमा छु भनेर अरूले?
हजुर हजुर, भनिसकेँ मैले।
ओके, त्यसो भए नत्र मैले एक्सक्लुसिभ भनेर राख्थेँ नि त। ओके, सँगै काम एउटै फिल्डमा काम गर्ने सोच छ तपाईँहरूको या तपाईँहरू दुवैजना फरक फरक प्याटर्न, फरक फरक प्यासन छ तपाईँहरूमा? के छ?
कोसँग सोनाम?
रिलेसनमा छु भने
ओके ओके, हजुर। रिलेसनमा भन्दैमा म मुभी गर्ने होइन, त्यो आफ्नो आफ्नो प्यासन हुन्छ है, आफ्नो आफ्नो इच्छा हुन्छ, के गर्दा कस्तो कम्फोर्टेबल हुन्छ। म उसले गरेको काम पनि म उसलाई रोक्नु सक्दिनँ, मैले गरेको काम पनि उसले रोक्नु सक्दैन। आफ्नो आफ्नो हो, आफूले बनाउने फ्युचर हो, आफै खुट्टामाथि टेक्ने हो। त्यही हो, म त्यही भन्छु, फोकस अन your life है। अनि बोयफ्रेन्ड भनेको काममा फोकस गर्दाखेरि बोयफ्रेन्ड ध्यान नदिने हो है। यति भन्छु, yes I'm in relationship, जे छ फ्याक्ट।
मामुलाई थाहा छैन, मिडियालाई थाहा छैन, अफकोर्स मामुलाई थाहा छ।
हजुर हजुर।
सो अब कहीँ कतै पनि अब 9 दिन पछाडि रिलिज पनि हुँदैछ होइन, के छ दर्शकलाई अन्त्यमा भन्नुपर्ने? या धेरै डिस्टर्ब गर्न आइसक्नुभयो,
ओके, अन्तिममा what I want to say, हलसम्म प्लिज प्लिज दर्शकहरू आइदिनुहोस्। मलाई जहाँसम्म लाग्छ हजुरहरूले मन पराइदिनुहुन्छ अनि तपाईँहरूले एकदमै नयाँ कलाकार अनि पुरानो कलाकार हजुर मिक्सअप देख्नुहुन्छ अनि एउटा ब्युटिफुल लोकेसन देख्नु पाउनुहुन्छ जहाँ तपाईँहरू पनि जानुभएको छैन है।
मिक्सअप।
एउटा आनन्द फिल हुन्छ क्या। अब जस्तो यो लोकेसन देख्दा हजुर मलाई त अब जस्तो कति मुभी हेरिरहेको बेलामा, ट्रेलरहरू हेरिरहेको बेला कस्तो आनन्द हुन्छ, त्यो लोकेसन वाउ कस्तो कस्तो दामी झमझम खालको त्यस्तो फिल हुन्छ। हजुरहरूलाई पनि अवश्य त्यस्तै हुन्छ। एन्ड त्यही हो, आमा छोरी स्क्रिनमा देख्नु पाउनुहुन्छ अनि कतिको स्ट्रगल गरेको छ हामीले, तपाईँहरूले त्यो पनि देख्नु पाउनुहुन्छ।
अनि साथै सबैजना फ्यामिली कपल्स भयो, फ्यामिली भयो, साथीभाइहरू भयो, हलसम्म अल ओभर नेपाल साउन 25 गते अगस्त 10 तारिक लाग्दैछ, आइदिनुहोस्, हेरिदिनुहोस्। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँ पनि आइदिनुहोस् है।
हस्, thank you so much. चलचित्रको सफलताको धेरै धेरै शुभकामना पनि दिन चाहन्छु।
तपाईँहरूले हेरिरहनु भएको छ onlintvnepal.com। Please please like, share, subscribe अनि कमेन्ट गरिदिनु नभुलिदिनुहोस् होला। धन्यवाद।
Thank you so much तपाईँलाई पनि।
Thank you.